यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसी समत्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगि सन्दष्ट जीव जीवातवे नमः। श्रीमते रामानुजाय नमः। ॐ सन्नो मित्रः वरुणः सन्नो भवत्पर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्तिः। अथ अर्चिरादिमार्गः प्रकरणं प्रथम प्रकरणम्। श्रियः पत्युः सर्वेश्वरस्य विभूतिद्वयमपि शेषभूतं भवति। यहाँ श्रियः पत्युः भन्यो भगवानलाई, भगवानका धेरै लक्षणले भगवानलाई पुकारा गरिन्छ। त कसैले के भन्छन्, शङ्खचक्र गदा पद्मधारी अथवा चाहिँ परमेश्वर, परात्पर, धेरै नाम हुन्छन्। वैकुण्ठाधिपति अथवा राम, कसैले कसैले कृष्ण, कसैले नारायण चाहिँ सर्वश्रेष्ठ नाम हो, नारायण नै सर्वश्रेष्ठ हो, त्यो ईश्वर हो भनेर ईश्वरका लक्षण धेरै गर्दै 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 अन्तिममा गएर जो लक्ष्मीपति हो त्यही ईश्वर हो। लक्ष्मीका दास ईश्वर होइनन्। अरू जे देवताहरू जति छन् सबैलाई के भन्छ, त्वत् दास दासीगण ब्रह्मे सादि सुर व्रज सदैतः त्वत् दास दासीगण भनेपछि महालक्ष्मीजीका ब्रह्मा ईशा आदि गरेका देवताहरू र उहाँका पत्नीहरू सबै दास र दासी गुण हुन् भनेपछि तिनीहरू ईश्वर भएनन्। त ईश्वर को त भन्दा श्रीपति नै ईश्वर हो भनेर पहिले परमात्माको लक्षण यहाँ श्रीपति शब्दबाट यहाँ प्रस्तुत गरिदिएको छ। त्यही भएर श्रियः पत्युः महालक्ष्मीजीका पति, सर्वेश्वरस्य भगवान सर्वेश्वरका, यो सर्वेश्वर अर्को लक्षण भयो, सबैकै ईश्वर। शास्ता जनानाम स इष्टे इत्यादि वेदले बताउँदछ। सबैलाई शासन गर्नेवाला परमात्मा हुनुहुन्छ। न कश्चित तस्य सान, उसको शासन गर्नेवाला अर्को कोही पनि छैन भनेको हुनाले ऊ चाहिँ सबैको शासक हो, अरू सबै उसका साक्ष्य हुन्। त्यसकारण जो शासन गर्दछ ऊ ईश्वर हुन्छ। त्यसकारण कसको ईश्वर त भन्दा सबैको ईश्वर भनेपछि सर्वेश्वर शब्द आयो। र त्यस्तो सर्वेश्वर श्रीपति भगवान नारायणका दुईटा विभूति छन् भन्यो। कुन कुन विभूति हुन् भन्दा एउटालाई लीला विभूति भनिन्छ, अर्कालाई त्रिपाद विभूति। त त्रिपाद विभूति र लीला विभूति, त त्रिपाद विभूति चाहिँ माथि छ भनेर वेदले वर्णन गरिदिनु हो। त्रिपाद ऊर्ध्वम उदैत पुरुषः, अनि एक पाउ बराबरको लीला विभूति पाद अस्य इह आभवत पुनः, बार बार अवतार लिनको लागि यो लीला विभूति हो। यसरी चाहिँ दुईटा विभूति, माथिको विभूति भनेको जहाँ महाभारतमा एउटा प्रसङ्ग आउँछ, प्रधान पुरुष व्योम्नो अन्तरे विरजा नदी।
प्रधान पुरुष व्योम्नो अन्तरे विरजा नदी। प्रधान भनेको प्रकृति मण्डल भयो, पुरुष व्योम भनेको वैकुण्ठ धाम, पुरुष परमात्माको व्योम भनेको आकाश भनेर पुरुष व्योम शब्द वैकुण्ठलाई लियो। यी दुईटाको बिचको सीमालाई निर्धारण गर्नेवाला नदीलाई विरजा नदी भनिन्छ। त विरजाभन्दा पारीलाई त्रिपाद विभूति भनियो, त्यहाँभन्दा यताकोलाई लीला विभूति भनियो। त त्रिपाद भन्नुको तात्पर्य के त भन्दा दुईटै विभूतिलाई भाग गर्दाखेरि 3 पाउ बराबर वैकुण्ठमा छ, 1 पाउ बराबर मात्रै अनन्त कोटि ब्रह्माण्डहरू 1 पाउ बराबर मात्रै हुन् भगवानका भनेर चाहिँ त्रिपाद विभूति र लीला विभूति यसरी नामकरण गरिएको छ। त त्यसरी दुईटा विभूति, विभूति द्वयम अपि, अब यहाँ विभूति दुईटा छन् भने चाहिँ द्वौ विभूति, यस्तो विभूति विभूति विभूतिमा द्वौ विभूति हुनुपर्थ्यो होला, द्वे विभूति हुनुपर्थ्यो होला अथवा होइन, तर द्वय शब्द लगाएर विभूति द्वय शब्द बनाइयो र विभूति द्वय शब्दबाट एक वचन विभूति द्वयम दुईटै विभूति अपि दुईटै विभूति पनि के हुन् त भन्दा शेषभूतम भवति, भगवानको शेष हो। शेष भनेको के हो भन्दा शेष भनेको आफ्नो खुसीले उसलाई आफ्नो उपयोगमा लिन मिल्ने वस्तुलाई शेष भनिन्छ। शेषको लक्षण हाम्रो वासुदेवजीले जान्नुभएको छ, क्यानाडामा हुनुहुन्छ भनेदेखि उहाँलाई कण्ठ छ त्यो। त्यसकारण शेष भनेको के हो? सर्वथा शेषीको व्यवहारमा आउनेलाई शेष भनिन्छ, यति जानु। त दुईटै विभूति भन्ने बित्तिकै दुईटै विभूति भित्रका जति पनि जीवराशिहरू छन् ती सबै अटोमेटिक आइहाल्छन्। त यी सबै दुईटै विभूति भगवानका शेषभूत हुन्, परतन्त्र हुन्, पराधीन हुन्, आफ्नो वशमा रहेका वस्तु हुन्। तत्र भोग विभूतौ वर्तमानाः, त्यो भोग विभूति भन्ने ठाउँमा रहेका भोग विभूतौ वर्तमानाः भन्यो, भोग विभूतिमा रहनेवाला जीवात्माहरू कस्ता हुनुहुन्छ? उहाँ पनि जीवहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। त उहाँकाले सधैँ भगवानको दर्शन गर्न पाए हुन्थ्यो भन्ने अनुसन्धान गरिराख्नुहुन्छ। त कसरी भन्दा कान्तिमत कटकवती श्रीपुत्री त्वं च उपरि सञ्चरथः इत्युक्त प्रकारेण, यही भन्यो। यसलाई के भनेको हो यो इत्युक्त प्रकारेण भन्दा यहाँ षठकोप सूरीले सहस्रगीतिको चौथो शतकको नौवां दशकमा, चौथो शतक नौवां दशकको चाहिँ दशमा पासुरमा यो कुरो बताउनु भयो। यहाँ हस्तवलया शब्द आउँछ त्यहाँ, यहाँ कटकवती भन्यो, कटक भनेको चुरोलाई लिएर बताइएको हो। हस्ताग्र वलय यस्तो शब्द छ, हातको अगाडि भागमा वलय धारण गर्नेवाली भनेर चाहिँ बताइन्छ त्यहाँ। त्यो अब यी सबै पुस्तक खोजेर भन्न थाल्दा धेरै समय लाग्छ, सहस्र गीतिमा खोज्नुपर्छ, पल्टाउनुपर्छ, भेटिन्छ। यहाँहरूले पनि त्यो खोजेर अनुसन्धान गर्न सक्नुहुन्छ। सहस्र गीतिको चौथो दशकको चौथो शतकको नौवां दशकको दशमा पासुर, लगभग अन्तिम पासुर भनौँ, 11 पासुर हुन्छ, नौवां पासुर दशमा पासुर हो। त त्यहाँ बताए अनुसार अर्थात् हातमा दिव्य प्रकाशमय चुरा लगाउने वाली श्रीपुत्री भनेर लक्ष्मीजीलाई पुत्री शब्दले पनि व्यवहार गर्नुभयो। पुत्री भनेको नारी जाति भन्न खोज्नु भएको श्री लक्ष्मीजी र त्वम हजुर उपरि सञ्चरथमाथि गरुडमा सवार हुनुहुन्छ, घुम्नुहुन्छ, त्यस्तो हजुरको दर्शन पाउँ भनेर उहाँले चाहना गर्नुभएको। त्यो भने अनुसार यतो प्रकारेण तस्य भगवतः आज्ञया एव यथैकात पत्रास्या तथा तस्य भगवतो अभिमाने अन्तर्भूता भवन्ति।
यो बताए अनुसार तस्य भगवतः इति त्यो भगवानको या भगवतः षष्ठी विभक्ति हो। यो विसर्ग कहाँ गयो भन्दा अपर भएमा के अरे विसर्गको लोप भयो। आज्ञया एव भगवानकै आज्ञाद्वारा यथैकातपत्रा स्यात् तथा, यसको एकातपत्रा भनेको दुईटा विभूति, वैकुण्ठ धाम पनि यो विभूति पनि दुईटै भगवानको एकातपत्र। आतपत्र भनेको छत्र हो। छत्र चक्रवर्ती राजाको चिन्ह छत्र हुन्छ, उसका छत्रका बीचमा सबै अटाउँछन्। आजभोलि पनि कसै कसैले यो शब्दलाई लिएर यो के सङ्गठन भन्छन्, छाता सङ्गठन भन्छन् नेपाली भाषामा, अङ्ग्रेजी भाषामा अम्ब्रेलाको निके भन्छन्, म जान्दिन्छु है त। जे होस् यहाँहरूले बुझिसक्नु भएको छ। त त्यस्तै परमात्मा नै एउटा छाता सङ्गठन हो, सबै विश्वको छाता उहाँ नै हुनुहुन्छ। त उहाँकै आतपत्रमा, उहाँकै छत्रभित्र, छत्र छायामा सबै निमग्न रहन्छन्। यथैक आतपत्रा स्यात् तथा त्यस्तै तस्य भगवतो अभिमाने अन्तर्भूता भवन्ति, र भगवानको अभिमानमा नै अन्तर्भूत हुन्छन्। भगवत अभिमान, अभिमान भनेको अहंकारलाई अभिमान भन्ने चलन हाम्रो समाजमा छ, तर अभिमान भनेको अभिमत गर्नु, परमात्माले यो मेरो हो भनेर सम्झिनु, त्यसलाई अभिमत भनिन्छ। त परमात्माको अभिमतमा अन्तर्भूत हुन्छन् सबै जीवात्माहरू दुईटै विभूतिका। तर यहाँका त्यति मान्दैन, त्यसलाई वैकुण्ठकाले मान्दछन्। लीला विभूतो वर्तमाना, यद्यपि लीला विभूतिका पनि भगवत अभिमानमा अन्तर्भूत नै हुन्, परन्तु लीला विभूतिमा भएका चाहिँ यो लीला विभूति प्रकृति मण्डलमा भएका चाहिँ तत्र वर्तमाना इव छन्दानुवर्तिनो न भवन्ति। वैकुण्ठमा रहेका त्रिपाद विभूतिमा रहेका नित्य मुक्त जस्ता छन्दानुवर्ती आफ्नो हिसाबले चल्न पाउँदैनन्, किन कर्मका अधीनमा हुन्छन्, उहाँ कर्मको अधीनमा हुनुहुन्न। त्यसकारण कति बेला के आफूलाई कुन कैङ्कर्य गर्ने इच्छा हुन्छ त्यो गर्न पाउनुहुन्छ। यहाँका गर्छु भनेर लागि परेका छन् भने पनि बिरामी परिदियो भने अर्कातिर ठेलिदिन्छ, के हुन्छ कर्मले अर्कातिर ठेलिदिन्छ। छन्दानुवर्तिनो न भवन्ति। किन्तु कस्ता छन् त भन्दा सङ्कल्पानुविधायिनः सन्त, यहाँका चाहिँ सङ्कल्पको अनुविधायी भनेर यस्तो गर्छु उस्तो गर्छु भनेर बद्ध यो उसमा रहेका चाहिँ कसरी बस्दा रहेछन् त भन्दा नम इत्यव वादिनः इति स्थिति विपरीततया। अरे यो नम इत्यव वादिनः भन्ने शब्द छ। वैकुण्ठका नित्य मुक्तहरू सधैँभरि हात जोडेर नम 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 भनिराखेका हुनुहुन्छ अरे। नित्याञ्जली पुटारिष्टा नम इत्येव वादिनः, यसरी चाहिँ महाभारतको प्रसङ्ग आउँछ। त यसरी मुक्त र नित्य गणहरूले भगवानको अगाडि यसरी नम नम भनेर बस्नु भएको हुनुहुन्छ। यति स्थिति विपरीततया, यो महाभारतको प्रसङ्ग रहेछ नम इत्येव वादिनः शब्द। त त्यो स्थितिभन्दा थपक्कै उल्टो अरे विपरीततया कस्ता छन् यहाँ यिनीहरू? न नमेयम कथञ्चन कदाचन कस्यचित हो द्विधा भज्येयमप्येवं न नमेयम तु कस्यचित न नमेयम कदाचन। यो रामायणमा रावणलाई तैँले गएर भगवान रामको शरणागति गर, भगवानलाई नमस्कार मात्रै पनि गर, धेरै सम्झाएको हुन्छ, धेरैले सम्झाउँछन् पनि, विभीषणले सम्झाउँछन्, सम्झाउने क्रममा कुम्भकर्णले पनि सम्झाउँछ, उसले मान्दैन। गर्दै सीताजीले कतिचोटि सम्झाउनु भएको छ, यह सन्तो नवा सन्ति सतो वा नानुवर्तसे, यसरी चाहिँ बताउनुहुन्छ रावणलाई, हे रावण, के तेरो लङ्का नगरीमा कोही सन्त सज्जनहरू छैनन्? के छन् भने त सन्तहरूको अनुगमन गर्दैनस्?
तिनीहरूले तँलाई, सन्तहरूले तँलाई उपदेश गरेका छैनन्। फेर रामलाई तैँले जोसुकै नसम्झी, राम भनेको त शरणागत वत्सल हुनुहुन्छ, उहाँको शरण परिसर्ने व्यर्थ हुँदैन, सबै बताउनुहुन्छ। विदित सही धर्मज्ञ शरणागत वत्सलः तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। धेरै कुरो भन्नुहुन्छ। तँलाई केही दिन बाँच्ने इच्छा छ भने गएर रामको शरणागति गरिहाल, अथवा शरणागति गर्न तेरो अभिमानले दिएन झुक्न भने कमसेकम मित्रता त गर, तेन मैत्री भवतु, त्यसरी पनि बताउनुहुन्छ। परन्तु अभिमानले गर्दा त्यो मित्रता गर्न पनि दिँदैन। ऊ भन्छ के, दिधा भज्येयमप्येवं न नमेयं तु कस्यचित्, म दुई टुक्रा हुन्छु र काटिन्छु, तर म कहिल्यै पनि नुइदिन अरे क्या, नम्दै नम्दिन, नुइदै नुइदिन, नम्रित बन्दै बन्दिन। अझै सन्तहरूले यसमा टीका लेख्नुहुन्छ यस श्लोकमा। नमस्कार के अरे निउरिन्न भन्नुको तात्पर्य के त भन्दा राम धर्मात्मा हो, उसले धर्मयुद्ध गर्दछ, ऊ ईश्वर हो, ईश्वरले अधर्म युद्ध गर्दैन, अधर्म युद्धमा धोकाद्वारा पनि मार्दछ, तर धर्मयुद्धमा धोकाद्वारा शत्रुलाई मारिँदैन, अगाडिबाट प्रहार हुन्छ। तर रामले पछाडिबाट त मलाई प्रहार गर्दै गर्दैन। यदि पछाडिबाट बाण हान्थ्यो र मेरो शिर झर्थ्यो भने अगाडि झर्थ्यो होला, परन्तु राम त धर्मात्मा, उसले अगाडिबाटै बाण हान्छ, बाण हान्दा मेरो शिर काटियो भने अगाडिबाट हानेको बाणले पछाडि झार्छ, अगाडि त मर्दा पनि मेरो टाउको अगाडि झर्दैन। त्यहाँसम्म भन्थ्यो यसले। यसको सारांश यसरी बताउनुहुन्छ आचार्यहरू। न नमेयम तु कस्यचित्, यसरी चाहिँ बसेका हुन्छन्। रावणको एउटा दृष्टान्त दिएर हामी सबै रावणै हौँ। दसवटा इन्द्रिय हामीसँग पनि छन्, यिनी दसवटा इन्द्रिय हाम्रा टाउका हुन्। दर्पोदग्र दशेन्द्रिय नन मनो नक्तञ्चराधिष्ठिति देहेस्मिन् भवसिन्धुना परिवृत्ति दिनां दशामाश्रित। स्त्री सीताको स्थानमा बसेको यो जीव तत्व हो। त यो जीव तत्वकाले धारण गरेको जो शरीर हो, शरीरमा 10 प्रकारका इन्द्रिय छन्। यी इन्द्रियलाई सञ्चालन गर्ने मन रूपी जो रावण हाम्रै हो। हामी पनि त्यही अवस्थामा छौँ, लीला विभूतिमा बसेका त्यस्ता छन् भनेर चाहिँ ननमेयम के भन्छ त, ईश्वर अहम भोगी, यो गीताचार्यले बताउनु, मै ईश्वर हुँ, मै भोगी हुँ, यसरी चाहिँ यति प्रकार स्वस्थानै वर्तमान आफ्नै ठाउँमा बस्दछन् अरे क्या, म भन्ने अभिमान बस्दछन्। अगाडि गएर कसरी बस्छन् त, अहम मदीय एव इति तिष्ठन्ति। यो सहस्र गीतिको दोस्रो शतकको 9वां दशकको 9वां पासुर। त्यहाँ अहम मदीय एव इति तिष्ठन्तिको तात्पर्य शठगुप्सुरी अनुसन्धान गर्नुहुन्छ। जीवात्माको स्वरूप दास्यत्व स्वरूप हो, दास हो, परन्तु म चाहिँ म मेरै हुँ, म तपाईँको होइन भनेर यसरी आफ्नो स्वरूपभन्दा विपरीत भएर रहेँ। सम्पूर्ण वस्तु तपाईँकै हो। अहम त्वदीय एव भन्नुपर्नेमा अहम मदीय एव यसरी अनुसन्धान गर्दछ। भनेअनुसार ते सर्वे भगवत व्यापार निष्ठा अमरा वर्तन्ते। अब यी वैकुण्ठका नित्य मुक्तगणहरू, यो पनि सहस्र गीतिकै अनुसन्धान होला। आठौँ दशकमा गएर, आठौँ शतकमा गएर सर्वे भगवत व्यापार निष्ठा अमराह भनेर चाहिँ सम्पूर्ण वैकुण्ठका नित्य मुक्तगणहरू भगवत व्यापारमा निष्ठा राख्नेवाला, अर्थात् व्यापार भनेको सर्व प्रकारको कैङ्कर्य भगवत कैङ्कर्यमा नै न्यौछावर भएर बसेका, भगवत कैङ्कर्य भन्दा अर्थ नजान्नेवाला। यहाँ हामीलाई भन्दाखेरि अलिकति धेरै भनेको हो भने जस्तो सधैँभरि भगवानको सेवा गरेर मात्रै पुगिरहन्छ र यहाँहरूले देख्नेले देख्नु भएको छ। हाम्रो सुदर्शन गुरुजी यहाँ हुनुहुन्छ नि, उहाँलाई थाहा छ, वृन्दावन रङ्ग मन्दिरमै गएर हेर्दा पनि धेरै कुरो बुझिन्छ। त्यहाँ गएर बस्नुपर्छ कमसेकम त्यो ब्रह्मोत्सवको बेला 15 दिन गएर त्यहाँ बसियो भने कसरी गर्नुपर्छ भगवानको सेवा र कति समय लाग्दो रहेछ त्यो थाहा हुन्छ। कतिजनाले कति समय लगाएर कसरी भगवत सेवा हुन्छ त्यहाँ थोरै त्यहाँ दर्शन पाइन्छ। अहिले यी पनि यो त्रिपाद विभूतिभित्रै र अहिलेको समयमा पनि त्यो जल्दो बल्दो दृष्टान्त त्यहाँ पनि पाइन्छ भने त्यो चाहिँ सानो साधारण हो, दक्षिणतिर जाने भने देखिन्छ धेरै। भने अहिले पनि त्यस्तो छ भने वैकुण्ठमा किन नहोस्, भगवत व्यापार निष्ठा नै अमर हुनुहुन्छ। अमर भन्नाले देवता शब्द यहाँ प्रयोग भयो, देवता शब्द सबै अमर शब्द यहाँको नित्य मुक्त गणहरूलाई नै लक्ष्य गरेर अमराह भनेर बताइएको। भगवत व्यापार निष्ठा अमरा वर्तन्ते वैकुण्ठका। एते भनेर अब यहाँ लीला विभूतिकालाई बताइयो। एते सर्वे यी लीला विभूतिका चाहिँ कस्ता छन् त? सब विपरीता, त्योभन्दा उल्टै किसिमका छन्, ठ्याक्कै उल्टा अरे। कस्ता छन्? यो पनि सहस्र गीतिमै षटकोप सूर्यले अनुसन्धान। अन्यम एकम देवम स्तुवन्ति नृत्यन्ति गायन्ति, अर्कै एउटा कुनै देवतालाई लिएर स्तुति गर्दछन्, अर्कै देवताको अगाडि गएर नृत्य गर्दछन्, अर्कै देवतालाई को स्तुति गाउँदछन्, स्तुवन्ति नृत्यन्ति गायन्ति, यसरी बताइन्छ। त त्यस्तै उत्कृष्टा वेद विमला इत्युक्त प्रकारेण भन्ने यो उत्कृष्टा वेद विमला यो पनि सहस्र गीतिकै अनुसन्धान हो, दोस्रो शतकको। त अत्यन्त उत्कृष्ट हुनुहुन्छ, वेदले बताइए जस्ता अत्यन्त परम पवित्र हुनुहुन्छ भनेर वैकुण्ठका नित्य मुक्तगणहरूलाई बताइयो। इत्युक्त प्रकारेण यो भने अनुसार ते सर्वे इव ती वैकुण्ठका नित्य मुक्तगण झैँ उत्कृष्टा एते न भवन्ति, यी त्यस्ता उत्कृष्ट छैनन्। यो पनि सहस्रगीतिकै दृष्टान्त हो, तेस्रो दशक शतकको सातौँ दशकको त्यो चौथो पासुर। यसरी उत्कृष्ट वेद विमला प्रकार ते सर्वे इव उत्कृष्ट एते न भवन्ति, यहाँका त्यस्ता उत्कृष्ट छैनन् भनियो। कस्ता छन् त वैकुण्ठका ती भन्दा विस्मृति शून्य ज्ञानवन्तो अमराह। त्यो चाहिँ उयर वर उयर नलममा पहिले सुरुकै पासवर्डले बताइन्छ। सहस्रगीतिको पहिलो शतकको पहिलो दशकको पहिल्यै मन्त्र हो। त्यसमा विस्मृति शून्य ज्ञानवन्तो अमराह वैकुण्ठका व्यक्तिहरू। अब यहाँ जुन शब्द छ यहाँले सहस्रगीति पल्टाएर त्यो संस्कृतको भाष्यमा ठ्याक्कै हेर्नु भने यही शब्द चाहिँ भेटिँदैन नि, तर यही शब्दलाई अर्थ दिने शब्द चाहिँ भेटिन्छ। यो चाहिँ ठ्याक्कै त्यही के अरे दाक्षिणात्य जो पासुर हो द्राविडी शब्द, त्यसैलाई ठ्याक्कै उहाँहरूले गर्नुभएको संस्कृतको उल्था भएकोले यहाँ र त्यहाँ शब्द भिन्न हुन सक्छन् तर कुरो एउटै हुन्छ। विस्मृति शून्य ज्ञानवन्तो अमरा यो भने अनुसार इत्युक्त प्रकारेण ते सर्वे इव दिव्य ज्ञानोपपन्नाः एते न भवन्ति, उनीहरू नित्य मुक्त जस्ता दिव्य ज्ञानले युक्त भएका यिनीहरू हुँदैनन्। यिनीहरू भनेका हामीहरूलाई भनिएको, हामीलाई लक्ष्य गरेर लीला विभूतिका हुँदैनन्। कस्ता हुन्छन्? ज्ञान रहिता मानवा भूत्वा भनेर चाहिँ यहाँ बताइयो। भक्ताङ्घ्री रेणु स्वामीजीको उक्ति हो यो। तिरुमालै भन्ने एउटा जुन दिव्य प्रबन्ध उहाँको, यो हामीसँग उपलब्ध छैन यो पुस्तक होइन। त भक्ताङ्घ्री रेणु सूक्ति भनिन्छ। त उहाँले भन्नुभएको थियो अरे विस्मृत शून्य ज्ञानवन्तो अमराह, ए विस्मृति शून्य, अलिकति पनि विस्मृति नभएका दिव्य ज्ञानले युक्त भएका अमरहरू हुनुहुन्छ, देवताहरू हुनुहुन्छ, नित्य मुक्तगणहरू भने अनुसार सर्वे इव ती सम्पूर्ण जस्ता दिव्य ज्ञानोपपन्ना एते न भवन्ति, यहाँका नित्य के अरे लीला विभूतिका व्यक्तिहरू त्यस्तो दिव्य ज्ञानले युक्त भएका हुँदैनन् भन्ने ते नभवन्ति, यिनीहरू हुँदैनन्। कस्ता हुन्छन्? ज्ञान रहिता मानवा भूत्वा, ज्ञान रहित मनुष्य भएर भनेर यो भक्ताङ्घ्री रेणुको उक्ति हो। ज्वालावत तेजो ज्योतिषो विपरीता, यो पनि षठकोप स्वामीजीकै उक्ति हो, परन्तु यो चाहिँ सहस्त्र गीतिको नभएर यो तिरुविरुत्तम भन्ने पहिलो ग्रन्थ हो षठगोप सूरीको, त्यसमा बताइएको। त यसरी चाहिँ नि ज्वालावत तेजो ज्योतिष, ज्वाला भनेर यहाँ प्रकाशलाई भन्न खोजियो, शब्द ज्वाला लेखियो। प्रकाशले युक्त तेज विशिष्ट तेजो ज्योतिष, तेजको ज्योति स्वरूप भनेर उहाँका यहाँ बहुवचन शब्द छ, ज्योतिष शब्द बहुवचनको प्रयोग हुनाले भगवानलाई नभनेर नित्य मुक्तगणलाई नै बताइएको हो। त्यस्ता हुनुहुन्छ उहाँका नित्य मुक्तहरू, परन्तु विपरीत, त्योभन्दा धेरै विपरीत यिनीहरू। यिनीहरूमा न कुनै प्रकाश छ, न कुनै तेज छ, कुनै न ज्योति छ। कस्तो छ त भन्दा मलिन देहम परिगृह वर्तन्ते, अत्यन्त मलिन मलान शरीर लिएर पसिना निस्किने, गनाउने, दुर्गन्धी हुने, फोहोर हुने त्यस्तो शरीर लिएर बसेका छन्। अब उहाँहरूलाई विपन्यवह भनिन्छ। त्यो पनि तिरुविरुत्तमकै हो, यो षठगोप सूरीकै उक्ति हो तिरुविरुत्तममा। त विपन्यवह रिस रहित, पन्यु रहित वैकुण्ठका नित्यमुक्तहरू हुनुहुन्छ भन्यो। अब यहाँ विपन्यवह यो बहुवचन यो स्वामीजीले अनुसन्धान गर्नुभयो। अब दिविशत स्तुत्यम प्रधान नाथम इत्युक्त विपरीता। अब यहाँ विपन्यवह यो त उसको रहेछ, के अरे विपन्यवह स्तुति त साधव, यो गीतामा पनि आउँछ। विपन्यवह वेदको मन्त्र हो, यो पनि वेदमा चाहिँ पन्युरहित भनेर बताइन्छ। यसले वेदले बताएको अनुसार यो मन्त्रको आधारमा हामीले के बुझ्न सक्छौँ भने बहुवचनको यहाँ प्रयोग भएकोले मोक्षावस्थामा जीव तत्व भगवानसँग गएर एकाकी हुँदो रहेनछ, एउटै हुँदो रहेनछ। वैकुण्ठमा पनि अनेक जीवहरू रहेछन् भन्ने कुरो वेद प्रमाण छ। विपन्यु शब्द आउँथ्यो ल, विपन्यवह बहुवचन आयो, त एउटै हुन्थ्यो भनेदेखि। त्यसकारण त्यो एउटा त सिद्धान्तलाई पुष्टि गर्ने शब्द हो यो। दिविशत स्तुत्यम प्रधान नाथम, दिविशत भनेका देवताहरू वैकुण्ठका, उहाँहरूले स्तुति गरिनेवाला प्रधान नाथ, सबै प्रधान, सबैका नाथ अथवा प्रधान प्रकृतिका नाथ, जे अर्थ लगाए पनि हुन्छ, तर प्रधान नाथ भनेको सबैको प्रधान मुख्य नाथ भगवान चाहिँ दिविशत स्तुत्यम नित्य मुक्तद्वारा स्तुति गरिने योग्य हुनुहुन्छ भने अनुसार त्यस्तो भगवानको स्तुति गर्न छोडेर यहाँका चाहिँ कस्ता छन् त भन्दा इत्युक्त विपरीत, योभन्दा अलग्गै किसिमका। यो परकाल सूरीले अनुसन्धान गरे जस्तो बडा विचित्रको अनुसन्धान गर्नुहुन्छ परकाल सूरीले। लोके परिदृश्यमानान् अभक्तान् स्तुत्वा, यो परकाल सूक्तमा खोजेर पढ्न सकिन्छ। लोके परिदृश्यमानान् अभक्तान् स्तुत्वा, संसारमा देखिनेवाला भगवानको भक्ति नगर्नेवाला साधारण संसारी जनताको स्तुति गरेर बस्दछन्। काचाय नीचम कमनीय वाचा मोचा फलस्वाद मुचा न याते भने जस्तो यो काँचको निमित्त यो शरीर हाम्रो काँच त हो नि, यो काँच जस्तो भरे ढल्ने फुट्ने शरीरका निमित्त नीचम कुनै नीच व्यक्तिलाई भगवानको भक्तको अगाडि गएर प्रार्थना गरेको भए हुन्थ्यो नि, कुनै संसारी व्यक्तिलाई तपाईँ त साक्षात् ईश्वरै हुनुहुन्छ नि भनेर चाहिँ दुनियाँभरि चिल्लो दलेर मुखबाट अनि केही दुई पैसा मागेर लिएर आउने त्यस्तालाई लक्ष्य गरेर बताउँदै हुनुहुन्छ। लोके परिदृश्यमान अभक्तान स्तुत्वा, त्यस्ता अभक्तको स्तुति गर्दछन् यिनीहरूले। वैकुण्ठकाले के गर्नु त? तवैव दास्यम कुर्म, यो तपाईँकै हामी दास्यत्वलाई स्वीकार गर्दछौँ भनेर चित्तम सुरुकाले बन्धुन्नै चेवितुन पोत्तामरेडिए पोत्तुम पुरुलकल्ला यसैको व्याख्या हो। यो तपाईँकै दास्यत्वमा रहन्छौँ भनेर यो गोदामबाजीको उक्ति हो। अब यसरी वैकुण्ठका भक्तहरू त्यसो गर्नुहुन्छ। यहाँका चाहिँ द्वितीय प्रकारेण तस्य दास्यम अकुर्वाणा, त्यस्तो परमात्माको दास्यत्वलाई चटक्कै छोडिदिनुहुन्छ। र यो कुलशेखर सूक्तिमा बडा विचित्रको एउटा वर्णन हुन्छ। कन्दर्पस्य क्रूर शरान सेवमानाः, कन्दर्पको क्रूर सरलाई, कन्दर्प भनेको कामदेव, कामदेवका क्रूर बाणलाई सेवा गरेर रहनेवाला भनेर चाहिँ यो कुलशेखर सूक्तिमा मैले अघि कहाँ भेट्टाएको थिएँ, बडा हास्यास्पद विषय छ त्यसमा। यसरी कन्दर्पस्य क्रूर शरान सेवमानाः, कामदेवका क्रूर बाणलाई सेवा गरेर रहन्छन्। दास्य धारण पूर्वकम अमृतम अभुञ्जानाः, यसमा त्यो फेरि अर्को भक्ताङ्ग्री रेणुको वचन हो यो हामीसँग पुस्तक उपलब्ध छैन यो चाहिँ। जे होस्, तवैव यति प्रकार तस्य दास्यम अकुर्वाण कन्दर्व क्रूर सेवान दास्य धारण पूर्वकम अमृतम अभुञ्जान, भगवानको दास्यत्वलाई स्वीकार गरेर परमात्माको अमृतलाई भोजन गर्न छोडेर, अर्थात् भगवानको जब व्यक्ति दास हुन्छ, दास भइसकेपछि भगवानलाई भोग लगाएर प्रसाद पाउँछ। भोग लगाउँदाखेरि भगवानका नेत्रद्वारा त्यो अन्नको कणमा अमृतका धारा पर्दछन्, भगवानको दृष्टिबाट अमृत सेचन हुन्छ, अनि प्रसाद लिँदाखेरि त्यसले अमृतै खान्छ, अर्थ खाँदैन। त्यही भन्न खोजेको। त्यति मात्रै नभएर परमात्माको साथमा त साक्षात् अमृतै मिलिहाल्दछ। अमृतम अभुञ्जान, अमृत नखाएर के खान्छन् त यहाँकाले भन्दा त्यो चाहिँ परकाल सूरीले नै बताउनुहुन्छ। कामिनी अधरामृतम पिबन्तः, कामिनीको अधरामृत पान गर्नेवाला। यसरी बसेका स एकधा भवति द्विधा भवति। यो छान्दोग्य उपनिषद, छान्दोग्य उपनिषदको 7औं अध्यायमा रहेछ यो, यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले हिजो यसको प्रसङ्ग अलिकति निकालेको थिएँ। जीवात्माले भगवानको कैङ्कर्य गर्न खोज्दाखेरि एक्लै भ्याएन भनेदेखि एउटा शरीरले नभ्याए धेरै शरीर बनाएर जति चाहिन्छ त्यति नानाविध विग्रह परिग्रहो भवति भनेर हिजो आएको थियो। त्यसैको त कहाँ छ प्रमाण हुन्छ, सहस्र गीतमा यसरी बताइएको हुन्छ। के अरे छान्दोग्य उपनिषदमा स एकदा भवति, द्विधा भवति, सप्तधा भवति, दशधा भवति, शतधा भवति भनेर पार्न लागेर अनेकधा भवति भनिदिन्छ अन्तिममा गएर। जति आफूलाई विग्रह बनाउनु मन लाग्यो त्यति विग्रह बनाएर भगवानको कैङ्कर्य गर्दछ भने अनुसार त्यहाँ त्यसरी भगवानको नित्य कैङ्कर्यमा लाग्नुहुन्छ। तर यहाँका संसारी चाहिँ कस्ता छन्? इत्युक्त विपरीत, योभन्दा उल्टै कस्ता छन्? अनेक कुलेषु जायमानाः, त्यो पनि परकाल सूरीकै सूक्ति हो। नाना प्रकारका कुलमा जन्म लिनेवाला, अनेक कुलेषु जायमानाः। अनि सुन्दर रूपव शङ्खचक्रौ च धृत्वा, यो चाहिँ सहस्र गीतिमी 8औं शतकमा तेस्रो दशकमा बताइन्छ। यहाँ ठ्याक्कै त्यही शब्द भेटिँदैन, त्यहाँ शङ्खचक्र धारण गरेको भन्ने शब्द चाहिँ त्यति मात्रै पाइन्छ, परन्तु यी सुन्दर रूपवत यी सबै शब्दहरू ठ्याक्कै ठ्याक्कै पाइँदैन त्यो व्याख्यामा। तर भन्न खोजेको यही हो, सुन्दर रूपवत शङ्खचक्रौ च धृत्वा अत्र तेन स असञ्चरन्तः। भन्नाको मतलब वैकुण्ठमा भगवानको दिव्य सुन्दर रूप छ, त्यही अनुसार शङ्खचक्र धारण गर्नुभएको भगवान हुनुहुन्छ, अथवा आफू पनि शङ्खचक्र धारण गरेर अत्र तेन सह असञ्चरन्तः, त्यहाँ भगवानको साथमा सञ्चरण नगरेर यहाँका संसारका चाहिँ कस्ता छन् त भन्दा शरीर मार्गे भ्रमन्तः भनेर सहस्रगीतमा तेस्रो शतकमा स्वामीजीले भन्ने अनुसार शरीर मार्गमा नै घुमिरहन्छन्। अब यसरी जीवात्मा र परमात्माको के अरे जीवात्माको लीला विभूतिका र नित्य विभूतिका जीवात्माहरूको कम्पेयर गर्दाखेरि उनीहरूका अगाडि यिनीहरू पुग्दै पुग्दैनन्, आउँदै आउँदैनन्। अब यहाँ के भन्दै हुनुहुन्छ, एतत् व्रतम मम भनेर यहाँ जो शब्द छ यो चाहिँ भगवान रामचन्द्रले विभीषणको शरणागतिको प्रकरणमा बताउनु भएको प्रसङ्ग हो। त्यति बेला विभीषण शरणागति हुन भनेर आउँदछन्। विभीषण शरणागति हुन आएको बेला त्यहाँ बानर सेनामा एउटा बैठकै बस्दछ। कसैले भन्छन् यो विभीषणलाई शरणागतिमा स्वीकार गराउनु हुँदैन, लिनु हुँदैन। कसैले भने हुँदैन, यो रावणको भाइ हो, छिद्र खोज्न आएको हुनसक्छ, शत्रु हो, यसलाई शरणागत स्वीकार गर्नु हुँदैन भनेर धेरैले भने। अन्तिममा भगवानले विश्वास गरेको राजा पनि भगवानले बनाइदिनु भएको जो सुग्रीव भगवानको मित्र पनि, उसलाई सोध्नुहुन्छ के गरौँ भन्दा मित्रले पनि मानेनन्। हुन सक्छ सायद यो विभीषणको रूप बनाएर रावण आफै आएको हो कि, त्यसकारण हामीले शरणागत स्वीकार गर्नु हुँदैन भनेपछि भगवानले हनुमानलाई सोध्नुभयो। हनुमानले भन्नुभयो चाहे जोसुकै होस् शरणागत हुन आउँछ भने अरिप्राणान परित्यज्य रक्षितव्य कृतात्मन, त्यस्तै के शब्द छ। हनुमानजीले शरणागत स्वीकार गर्नलाई बताउनुहुन्छ। अनि भगवानले भन्नुभयो सकृत एव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम। हे एतत् व्रतं मम, यही शब्द हो यो यहाँको अन्तिममा गएर सकृत एव प्रपन्नाय विभीषणको शरणागतिको समयको एकचोटि मात्रै पनि मेरो अगाडि आएर म तिम्रो हुँ भनेर मेरो शरणागति गर्छ भने त्यसलाई मैले अभय दिएँ। त्यसकारण हे हरिश्रेष्ठ, हे सुग्रीव, आनयैनं हरिश्रेष्ठ दत्तम अस्याभयं मया। हे हरिश्रेष्ठ, अस्य मया अभयं दत्तम, यसलाई मैले अभय दिएँ, लिएर आऊ। रावण रहेछ भने उनको मनमा अझै छ विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। हे सुग्रीव, चाहे विभीषण होस् चाहे स्वयं रावणै किन नहोस्, लिएर आऊ, मैले यसलाई अभय दिएँ। त्यसरी चाहिँ रामचन्द्रले आज्ञा गरेपछि अभय प्रदान गर्ने त्यति बेलाको वचन हो यो रामायणको। त एतद् व्रतम मम इत्युक्त व्रत विपरीतम इत्युक्त तद् व्रत विपरीतम। अब यहाँका जीवात्माहरू कस्ता रहेछन् त भन्दा भगवानले यो जो बताउनु भयो, भगवानले जो बताए अनुसारको जो भगवानको व्रत हो, भगवानले लिनुभएको व्रतलाई सफल नबनाउनेवाला त्योभन्दा विपरीत रूपका यिनीहरू। एतद् व्रतम मम एतद् विपरीतम, त्योभन्दा अर्कै यत्किञ्चित अवलम्ब्य व्यावर्तमान व्रतम आरोप्य। यो पनि षठको स्वामीजीकै तिरुविरुत्तमको पहिलो ग्रन्थकै शब्द रहेछ। यत्किञ्चित अवलम्ब्य, कुनै एउटा विषयलाई अवलम्बन गरेर मेरो त यो व्रत हो भनेर व्यावर्तमान व्रत भनेको भगवानदेखि कसो गर्दा अलगै रहन्छ त्यस्तो व्रतमा रहन्छन्, अर्थात् भगवानको शरणागतिमा जाँदैनन् यहाँका जीवात्माहरू। तद्दीयमानं संश्लेष रसम एव आदृत्य अधावन इत्युक्त प्रकारेण तद्दीयमानम। अब यो चाहिँ पेरिय तिरुमोली अरे परकाल सुक्ति नै, परकाल स्वामीजीकै रहेछ यो पनि। परकाल स्वामीजीका छवटा ग्रन्थ छन्, धेरै छन् उहाँका है दिव्य प्रबन्ध मध्ये छवटा त परकाल सूरीका नै प्रबन्ध हुन्। यी छवैवटा सूक्तिले के गर्छन् भने अरू 9 जना आलवारहरूले गाउनुभएका जति प्रबन्धहरू छन् यी वेद हुन्। तति वेदको व्याख्या गर्ने वेदका 6 प्रकारका अङ्ग भनेर षडङ्ग भनिन्छ परकाल सूरीका यी 6000 प्रबन्धलाई, के अरे 6 प्रकारका प्रबन्धलाई। त्यही मध्येको कुनै प्रबन्ध त्यो पेरिय तिरुमोली परकाल सुक्ति। यसरी तद्दीयमानं संश्लेष रसम एव आदृत्य अधावन, यो भन्नुको तात्पर्य के त भन्दा भगवानले प्रदान गर्नुहुनेवाला जो संश्लेष रूपी रस हो, आलिङ्गन रूपी रस हो। त्यसको निमित्त आदृत्य आदर गरेर अधावन दौडेर जानुहुन्छ नित्य मुक्तहरू र प्रत्येक दिन भगवानसँग संश्लेष गर्नुहुन्छ। त्यहाँ प्रत्येक दिन भन्दा प्रत्येक क्षण भनौँ, त्यहाँको दिन र रात हुँदैन। त्यस यत्युक्त प्रकारेण यो भने अनुसार त्यसको ठ्याक्कै विपरीत छन् यहाँका चाहिँ। कस्ता छन् त भन्दा कङ्कणयुक्त दीर्घ महाबाहो अपि अविषयतां गत्वा भनियो। त्यो पनि परकाल सूरीकै रहेछ, तिरुनेडुन्दाण्डकममा रहेछ। कङ्कणयुक्त दीर्घ महाबाहो हो, चुरा लगाउने वालीका बाहु पासमा गएर अङ्कमाल गरेर बस्दछन् अरे यहाँका चाहिँ। त तिनीहरूको पनि विषय प्राप्त गर्न सक्दैनन्। र त्यसैलाई अविषयताम गत्वाको अर्थ भगवत विषयमा नगएका भन्ने अर्थ पनि भयो। अथवा चाहिँ तिनीहरूको बाहुको अङ्कमा मालमा जान्छन्, तिनीहरूले पनि लखेटी दिएर तिनीहरूको पनि विषय बन्न सक्दैनन्, एउटा अर्थ। अर्को अर्थ बाहो विषयताम गत्वा भगवत अविषयताम गत्वा पनि हुन सक्छ, भगवानको विषयमा नगएका, भगवत विषयमा नगएका। त तिनीहरूको विषयमा गए भने पनि के पाउँछन् तिनीहरूले? संसारको जो फल हो, षटको स्वामीले भन्छ अल्पसारान आस्वाद्य विमुखा तिष्ठन्ति भन्ने अनुसार अल्पसार, थोरै मात्र सार, क्षणिक सुखाभास संसारको विषय कस्तो हुन्छ अरे? कण्डुयनेन करयोरिव दुःख दुःखम। संसारको विषय चाहिँ लुतो निस्केको बेला खुब चिलाउँछ, त्यति बेला कनाउने हो भनेदेखि आहा कति आनन्द आयो भने जस्तो हुन्छ अरे क्या एकछिन। अनि फेरि कनाउन छोडेपछि अनि पोल्न थाल्छ, उल्टै टट्टाउँछ, झन् दुख्छ। त्यस्तै सांसारिक विषयको भोग गर्दाखेरि क्षणिक सुख भए जस्तो आभास हुन्छ, पछि परिणाम त्यसको दुःखदायी हुन्छ। त्यसैले अल्पसारण आस्वाद्य, त्यसैको आस्वादन गरेर विमुखा तिष्ठन्ति, भगवानदेखि विमुख भएर बस्दछन् यहाँका जीवात्माहरू। अब यति बेरसम्म वैकुण्ठका नित्य मुक्तहरूको स्वरूप, उहाँको कैङ्कर्य, उहाँको दिनचर्या र यहाँका प्रकृतिले बाँधिएका जीवात्माहरूको स्वरूप, यिनीहरूको दिनचर्या बताइयो। यति बेरमा के निष्कर्ष भयो त भन्दा प्रकृति मण्डलमा बसेका जीवात्माहरूको स्वभाव साह्रै तुच्छ रहेछ भन्ने थाहा भयो अरे। एतेषां नीच स्वभावं दृष्ट्वा, यी जीवात्माहरूको अत्यन्त नीच स्वभावलाई देखेर परित्यागम अकृत्वा, त्यति गरेर पनि भगवानले त्याग्न मिलेन अरे क्या। मारुन जसै गरेर मतिर फर्केर आउँदैन, जहाँसुकै जाउँ, छोडिदिया भए पनि हुन्थ्यो। तर स्वाभाविक सम्बन्धानाम हेतु कृत्य, सम्बन्धम एव हेतु कृत्य, स्वाभाविक सम्बन्धलाई नै भगवानले कारण बनाउनु भयो। स्वाभाविक सम्बन्ध भनेको के हो? स्वामी त मै हुँ, यो मेरो स्व हो, सम्पत्ति हो, मालिक त मै हुँ, स्वस्वामी भाव सम्बन्ध, यसैलाई चाहिँ भगवानले लिनुभयो। अथवा यसलाई के भनिन्छ? नारायणत्व प्रयुक्त सम्बन्धेन पनि भनेर आचार्यहरूले बताउनुहुन्छ। नारायणत्व प्रयुक्त सम्बन्ध, नारायणाम अयनमबाट नारायण भन्दछ। अयन शब्दको अर्थ आधार, अयन शब्दको अर्थ गति, अयन शब्दको अर्थ फल, यी तीन प्रकारको। गतिर्गम्यस्तासौ, यसरी जितन्त स्तोत्रमा पनि जितन्त स्तोत्रमा कहीँ हो शौनक मुनिले यो शब्द बताउनुहुन्छ। त त्यसै गरी गति र गम्य भगवान नै हुनुहुन्छ। गम्य भनेको फल हो, गति भनेको उपाय हो। त त्यही कुरो नारायणत्व प्रयुक्त सम्बन्ध अथवा चाहिँ स्वाभाविक सम्बन्धद्वारा त्यसैलाई कारण बनाएर त्याग्न नमिलेर भगवानले अब यी जीवात्मालाई रक्षा गर्नका निमित्त नाना प्रकारको प्रयास गर्नुहुन्छ। त्यो प्रयास मध्येको सहस्र गीतिमा जुन बताउनु भएको षठको सूर्यले सजातीय अवतारान कृत्वा भनेर यहाँ बताइयो। सजातीय अवतार लिएर भगवान आउनुभयो। सजातीय भनेको के हो? सजातीयले सजातीयको कुरो बुझ्दछ अरे। घोडाले घोडाको कुरो बुझ्छ, पशुले पशुको, गाईले गाईको कुरो बुझ्छ, मान्छेले मान्छेको कुरो बुझ्छ। त्यसकारण यहाँका मानवहरूको कुरो बुझ्नको लागि भगवान मान्छे भएर आउनुभयो भन्न खोजेको। आउन त पशु पक्षीहरूको लागि पनि उद्धार गर्न पशु पक्षी पनि भएर आउनुभयो भगवान। पक्षी भएर आउनुभयो, हंस भएर आउनुभयो, पशु भएर आउनुभयो, सिंह भएर आउनुभयो, धेरै कुरोमा भगवान आउनु भएको छ। त त्यसै गरी मनुष्य भएर सजातीय अवतारण कृत्वा रामकृष्णादि अवतार लिएर भन्न खोजेको। सञ्चरतः यसरी घुम्नेवाला भगवानको सर्वभूत सुहृदः परमात्मा सबैका हितैषी पनि हुनुहुन्छ, सुहृद हुनुहुन्छ। सर्वेश्वरस्य त्यस्तो परमात्माको यत्न विशेष प्रयत्न विशेष। यत्न भनेको के हो अरे? यत्न द्विधा आभ्यन्तरो बाह्यश्च भनेको थिएन। आभ्यन्तर बाह्य सबै प्रयत्न भगवानका, कति प्रयत्न भए कति प्रयत्न भए त सर्वेश्वरस्य सर्वभूत सुहृद सर्वेश्वरस्य सबै भगवानकै विशेषण हो। सञ्चरतः सर्वभूत सुहृद सर्वेश्वरस्य, सर्वेश्वर परमात्माका यो सर्वेश्वर शब्दका विशेषण सञ्चरत सर्वभूत सुहृद सबै यत्न विशेष। त्यस्तो परमात्माको प्रयत्न विशेष एकस्मिन दिवसे एक दिन कदाचित कथं कदाचित कस्मिंश्चित अवकाशे फलति, कुनै अवकाश भनेको समयमा, कुनै समयमा एक दिन कुनै एक व्यक्तिप्रति त्यो भगवानको प्रयास फलीभूत भयो। भन्नाको मतलब कुनै एकजना व्यक्तिले भगवानको शरणागति स्वीकार गर्ने भयो। अब के हामी एकछिन छलफल गर्छौँ। अब यदायम चेतनबाट अगाडि आउँछ कि यहाँबाट उता हामी भोलि यसो यसलाई हामीले केही चिन्ह लगाइराख्छौँ, यहाँबाट उता हामी भोलिलाई गरौँ ल। सन्नो मित्र संवरुण सन्नो भवत्पर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णु रुक्रमः नमो ब्रह्मणे नमस्ते वायोः त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म आवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत् आविन्माम् आविद्वक्तारम्। ॐ शान्ति शान्ति शान्ति।